माला लाएर आउनु भएछ, अर्कोले पनि लगाएको छ लाउनु त एउटा। ल है सोल्टीले, यो चाहिँ हाम्रो सोल्टी किन भनेको भने ल बहिनी चाहिँ यहाँनिर रक्सी बसाउँदै रहेछ गाइस, देख्न सक्नुहुन्छ। अनि पड्काउने रे हातीमा लाएर, हातीमा राखेर पड्काउने रे उँभो लगे। कान खायो तपाईँहरू घर पोत्दै हुन्छ। यहाँसम्म आइपुग्यो। ल हाम्रो भतिजलाई पो गाह्रो परेछ त आज त। हजुर ल नाति,
हामी मासेको लाउरे है।
ल जाऊँ अब। ल गाइस हामी आइपुग्यौँ है त महलतिर। बहिनीले मासु बोकिरहेछ। ल गाइस अब यहाँ चट्ट मासु राख्छ है त म। लक्ष्मी पूजा पनि छ भन्छ कतै हो कि होइन, तर हामी चाहिँ भोलि औँसीकै दिन गर्छौँ। मैले न्युजहरू हेरेँ यसो, त्यही हो, तर हामी चाहिँ भोलि नै गर्छौँ। र यो चाहिँ हाम्रो बिरोसी। Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हामी निश्चल र निस्मा बसेर सुरु गरिरहेको छौँ। अनि अघिल्लो भिडियोमा तपाईँहरूले हेर्नुभयो होला सुँगुरहरू काटेको भिडियो। अनि सो आज चाहिँ त्यही भिडियो, त्यही सुँगुर काटेकै दिनको दिउँसो म भिडियो गरिरहेको छु। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। अनि परतिर राँगाको मासु भनेको थियो, अनि राँगाको मासु चाहिँ काटेर पनि मासु ल्याउनु बोलाउनु हुँदै थियो। अनि त्यही भएर म मासु ल्याउनु जाँदैछु। त्यही अनि यहाँनिर नानी चाहिँ सुतिराख्नु भएको छ। अनि आज फेरि बिहानदेखिको घाम टट्टी लागेको छ गाइज। अनि ढोक्रो लिएर जाँदैछु, ढोक्रो चामलको बोरा है त गाइज। अनि त्यही हो। अनि मौसम एकदम राम्रो छ। अनि निस्मा हाई गरिदेऊ। ल गाइज, आज अब चट्टसँगले मासु ल्याउने छौँ, सुकुटी बनाउने छौँ। चट्टसँगले मासु हामीले कति भनेको छौँ अब त्यति नै ल्याइदिनुहुन्छ कि कति ल्याइदिनुहुन्छ हेरौँ है। अनि चट्ट सुकुटीहरू बनाएर हल्का अब बेलुकाकै भिडियो बनाउँदैछु। अनि चट्टसँगले पकाइ तुलाइ गरेर खानु पनि पर्ने हुन्छ। आज अनि मौसम पनि एकदमै सुन्दर देखिएको अवस्था देख्न सक्नुहुन्छ। घाम चाहिँ यहाँनिर पुगेको छ अहिले। यतापट्टि प्लेन कराइरहेको छ, तर कहाँनिर उडिरहेको त्यो चाहिँ थाहा भएन। निस्मा यहाँनिर छ, निस्मा पनि भिडियो बनाउँदै भिडियो बनाउँदै सुँगुर चारो पकाउँदै रहेछ पर। ल म चाहिँ लागेँ त, ल गएको। ल गाइस त्यही हो। अनि आज चाहिँ कुकुर तिहारकै दिन छ फेरि हुनु चाहिँ है। अनि फेरि भोलि गाई तिहारको दिन पनि सुँगुर काट्नु हुने अरे तलतिर गाउँमा। ए ल अनि आमा चाहिँ आज माउला जाँदै हुनुहुन्छ। अनि आज कुकुर तिहारकै दिन माउलामा फेरि लक्ष्मी पुज्नु हुने अरे। अनि 2 दिनको साइज छ भन्दै हुनुहुन्थ्यो। अनि आज पुज्नुहुन्छ अरे उता चाहिँ। अनि त्यही भएर आमा पनि जाने भन्दै हुनुहुन्थ्यो। ल अनि हेरौँ आमा जानुभयो कि भएन। यदि जानुभएको छैन भने पर मासु ल्याउँदै म परसम्म आमाहरूसँग जान्छु। त्यही हो है त। अनि हेर्नु होला। अनि तपाईँहरूले चाहिँ कुकुर तिहारको दिन अथवा गाई तिहारको दिन कुन दिन चाहिँ तपाईँहरूले लक्ष्मी पुज्नुभयो कमेन्ट गर्नु होला। अनि हामी चाहिँ लक्ष्मी चाहिँ गाई तिहारको दिन पुज्छौँ है त। त्यही हो। त दिक्केल बजारपट्टि कस्तो दामी भ्यूहरू खुलेको छ, हल्का टुवालो लागेको छ है। अनि भोलि पनि फेरि सुँगुर काट्नु जानुपर्ने छ। भोलि चाहिँ अब अझ ठुलो, हिजो काटेको भिडियोमा थियो सुँगुर काटेको, त्योभन्दा अझ ठुलो सुँगुर छ क्या भोलि चाहिँ। अनि आज के भन्छ हिजो जुन काट्यो सुँगुर त्यो काटेकोमा चाहिँ अलिक पछि काट्छ होला भनेर हामीले उतै मासु बोलिहाल्यौँ। तर पनि यताबाट पनि ल्याउनु चाहिँ एक धार्नी ल्यायौँ। अनि उता चाहिँ 2 धार्नी बोलेको थियौँ। अब त्यो 2 धार्नी मासु चाहिँ हामीले जसरी भए पनि ल्याउनै पर्ने हुन्छ, किनभने अब बोलेको मासु है। अनि त्यही हो, हेर्नु होला, हेरेर इन्जोय लिनु होला। अनि तपाईँहरूलाई तिहारदेखि पछि पछिसम्म भिडियोहरू बनाउँदै तपाईँहरूलाई रमाइलो दिने कोसिस गर्नेछु। कति रमाइलो लिनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। धेरै माया साथ सपोर्ट पाइरहेको छु। आउने दिनहरूमा पनि यस्तो माया साथ सपोर्ट सधैँ पाइराख्न पाऊँ भन्न चाहन्छु। अहिले चाहिँ म निकै तल झरिसकेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ गाउँ जाने बाटो छ, गाउँ जाने बाटो चाहिँ यस्तो छ है तै। ल भान्जी ढोक्रो बोक्नु हुने अरे भान्जी। ल गाइस म घर आइसकेँ है। अनि नानाहरू चाहिँ यहाँ लिप्दै रहेछ। नाना चाहिँ चट्ट पारे घर पोत्दै हुन्छ। भोलि होइन लक्ष्मी पुज्ने।
हजुर भान्जी, हो र यता हाम्रो भान्जी गाइज। अनि हाम्रो कान्छी बहिनी यहाँ के गर्दै हुनुहुन्छ म्याडम? मिस चाहिँ यहाँ के गर्नु लागि? हेलो ल बोल्दैन त बहिनी त, जाँड पकाउनु लागेको कि रक्सी पार्नु लागेको?
रक्सी पकाउनु।
अनि त्यही हो दाइ, दाइ
दाइ मुला झरा
यसरी स्वाइँ स्वाइँ लिप्दै हुनुहुँदैछ।
दाइ झरेन।
अहिले भएर झर्छ ल। अन्त यो मौसम दामी छ गाइस। अनि भाइ चाहिँ पर नासपाती झार्दै रहेछ है बाहिर भान्जा। हेर्नु सक्नुहुन्छ। ओ ओ भाइ, हाम्रो बेकी यहाँनिर छ है त। जोस्
ए के भनेको अरे तिमीहरूले अघि?
माला चाहिँ लगाउनु भएछ, तल लगाइदिनु भएको अरे। अघि सुषमाले बनाउँदै थियो माला। ल जहाँ भए पनि माला लगाइसकेछ केटोले। हाम्रो चाहिँ माथि लगाउनु बाँकी नै छ, हामी लगाइदिन्छौँ माथि पनि। मासु लिएर आउँछु म नि। कान्छा भाइ यहाँ छ। ल बहिनी चाहिँ यहाँनिर रक्सी बसाउँदै रहेछ गाइस, देख्न सक्नुहुन्छ। राईकी छोरी भएपछि यति गर्नुपर्छ, के गर्नु होइन जिन्दगीमा। अहिले चाहिँ कसो गर्दा हाँस्यो है नाना, यहाँ हाँस्दै लिप्दै हुनुहुन्छ। स्वाइकी स्वाइँ लिप्नु मजा हुन्छ नाना।
मजा हुन्छ जित्नु घर।
भाउजू पनि त्यहाँनिर कमेरो माटो भिजाउँदै हुनुहुँदो रहेछ, भित्र लिप्नु हुने अरे चट्टसँगले।
रेतीमा त भुइँसीले हान्ला।
कता जानु भान्जी?
के पर? ए भैँसीले
नाना अहिले घटेर
घटे छैन।
अब अझै कति घट्ने हो
रेतीमा
गाउँमा काम गरेर। आपा भोलि आउँछ होला होइन?
भोलि
ल हाम्रो सिस्टरले यहाँ रक्सी बसाउँदै हुनुहुन्छ यसरी, ठ्याक्क तिनवटा जोड्दा उत्रै हुने रहेछ। ल यसरी बनाउनु है तिन तले। यहाँभित्र अब ऊ पनि लाउँछ, के पो भित्र लाउने ब्युटी ब्युटी।
हिजो त मैले त बाटा त नमस्कार
ल हेर्नु त यहाँ सोल्टी कुकुरले चारवटा पाँचवटा माला लाएर आउनु भएछ। अर्कोले पनि लगाएको छ लाउनु त एउटा। ल है सोल्टीले, यो चाहिँ हाम्रो सोल्टी किन भनेको भने हाम्रो ठ्याक्कै दाइको ससुराली घरको कुकुर हो, अनि त्यही भएर हामी यसलाई सोल्टी भन्छौँ। अन्त भन्छ सोल्टी कुकुरले त पाँचवटा माला लाउनु रहेछ त्यहाँ हेर्नु। ल अब हामी मासु ल्याउनु जान्छौँ, भान्जा म अनि भाइ होइन त। यहाँबाट हाम्रो महल पुग्नु चाहिँ यो भिर उतापट्टि है त, त्यति मात्रैको दूरी फरक छ, देख्न सक्नुहुन्छ। बहिनीले चाहिँ यहाँनिर तिन पानी बसाइसक्नु लागेको छ। यहाँ हामी आउँदा त उतार्छ पनि। म चाहिँ भान्जी पक्रिनु।
दाइले झन् खाइसक्छु म।
नानाले हेर्दा हेर्दै लिपिसक्नु लाग्नुभयो। अनि
लिप्दै गएर सुत्दै जान्छ।
कस्तो महसुस भइरहेछ त?
म ठिकै राम्रै राम्रै भएको छ।
होइन त झिरिम झराम गइसक्यो गाइस, देख्न सक्नुहुन्छ है। कपाल यसरी मिलाउँ। यहाँ त हाम्रो महल देखिँदो रहेछ नि त। हो त्यो गाई चाहिँ हाम्रो महल हो। यो हाम्रो महल हो। हाम्रो महल।
फुटेको होइन हेरेर भनेर।
ल जाउँ, फुटेको होइन किन राखेको, भाग्दै गइहाल्यो नि मेरो अब। ल अब ढोक्रो लिएर मुडिन्छ यो दुईवटा ढोक्रो बोकेर होइन त भान्जा, जानु नि होइन त। हस् ल ल गाइस, फुलै यसपालि फुलै पला फुलै के भन्छ फुलेन तिहारमा।
हजुर भन्नु न।
जाउँ कता जाने,
यताबाट
यता यता यता। ल गाइस हामी लाग्यो है त। ल हिँड्नु भान्जी, भान्जा बाई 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 बाई।
नास्पति खाऊ ल।
अहिले भरे हामी नासपाती ल्याइदिन्छौँ। ए रोक न, ल बसिराख्नु ल न, हामी चाउचाउ ल्याइदिन्छौँ, चाउचाउ। ल गाइस यहाँनिर भाइहरूले चाहिँ यो खोर्सानी बम ल्याएको रहेछ पटेका, अनि पड्काउने रे हात्तीमा लाएर,
पड्क्यौँ पड्क्यौँ।
हात्तीमा राखेर पड्काउने रे। उँभो लगे कान खायो। ल त म त पड्काउँदिनँ हौ। ल ल ल त पड्का, मलाई डर लाग्यो।
मैले पड्काउनु फेरि।
म पड्काउने थियो।
अझ कुकुर तिहारको उद्घाटन है गाइस। ए ओसियो यो।
ए यता पड्किन न
ल भान्जाको पालो, भान्जा पड्काउनु हुने?
जस्तो भयो।
ए राखेर पड्काउनु त हजुर।
मामा मलाई यो उयो बनाइदिनु न, के टाइम बम के
लु भरे के अर्को ढिलो हुन्छ कि पड्काइदिउँ त्यो पड्काएर बनाउनु कि
अहिले मान्छे आयो भने अहिले भरे टाइम भयो। खासै पड्केन, ओसिएको रहेछ जाउँ।
चिउरोको खतरा ल्याउनु न तपाईँ चाहिँ।
म पक्रिन्छु यो।
ल गाइस हामी लाग्यो, भाइहरूले खोर्सानी बम ल्याएको रहेछ यसो पड्काइदिएको। अनि कुकुर तिहारको यसो उद्घाटन जस्तो पनि। अनि भोलि अब गाई तिहार छ, गाई तिहार गोरु तिहार त्यस्तै छ। हामी मासु ल्याउनु भाइहरूलाई पनि लिएर जाँदैछु म चाहिँ। 2000को मासु छ होइन, अनि घरमा पनि चट्ट लिएर सबैले बाँटेर खानुपर्ने हुन्छ। अहिले हामी यतापट्टि छापटोल वारिपट्टि आएको छौँ। अनि हामी मासु ल्याउनु चाहिँ यहाँ आएको थियौँ खासमा चाहिँ यो घरमा, यहाँ देख्दै हुनुहुन्छ यो घरमा। तर मासु चाहिँ यहाँ काटेको होइन कि, मासु चाहिँ साकेला गाउँपालिका एक फलाटे भन्ने ठाउँमा काटेको थियो मासु। अनि लिएर आउँदै हुनुहुन्छ अरे, त्यही भएर अलिकति परसम्म ल्याउनु जानुपर्ने भयो। देख्न सक्नुहुन्छ भ्यू यस्तो दामी छ नि। अनि हाम्रो माउला चाहिँ आज आपारामा जानुभएको छ। माउला चाहिँ यो यहाँ है त, यो घर चाहिँ माउला घर हो गाइस। ए हल्लियो बसेर देखाइन्छ त्यहाँ नहल्लिनु है। यो माउला घर गाइस, यो दुईटा वल्लो छेउको दुईटा घर माउला घर, त्यो पल्लो बाजेहरूको दिक्कोहरूको घर, अनि त्यहाँभन्दा उधो पनि घरहरू चाहिँ रहेछ अलिअलि। अनि यतापट्टि छ हाम्रो यो जङ्गलभित्र छ माइला दिक्कुको घर, त्यही हो। अनि मेरुङ डाँडा भन्छ यो माथिको डाँडा, यो टप डाँडा चाहिँ मेरुङ डाँडा है त। अनि त्यही भएर मेरो ससुराली घर पनि यहाँबाट देखिन्छ थोरै, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँनिर छ यो चाहिँ मेरो ससुराली घर हो, त्यो मुनि पुछारकोदेखि माथिल्लो घर चाहिँ। अनि मासु चाहिँ कहाँ काटेको भने यहाँ है त, यो गाउँमा मासु काटेको थियो। मासु लिएर आउँदै हुनुहुन्छ भतिज, अनि हामी जाँदैछौँ। ल let's go, हामी अगाडि छौँ। तपाईँहरूलाई थोरै मैले देखाएको है त भ्यूहरू एकदमै सुन्दर देखिरहेको अवस्था। भान्जा पनि हुन्छ, भान्जालाई मैले ढोक्रो उठाएको, भान्जा गर्मी ए जाडो हो भने ढोक्रो ओढेर हिँड्नु भनेर छोडिदिएको भान्जालाई, होइन भान्जा? जाडो भयो कि
जाडो भएको छैन।
गर्मी भयो? ए गर्मी भएर त ढाडमा ओढ्नु नि त भनेर दिएको कि भान्जा। दाजुभाइ मामु भान्जाले नि ओढिराख्नु भएको छ। सो हामी जाँदैछौँ गाइस, मासु ल्याउनु अलिकति परतिरसम्म पुग्नुपर्ने भयो है। त्यस्तै छ, गाह्रो छ, सजिलो पनि छ, मिठो पनि छ, सबै कुरा है। ल गाइस हामी पुग्नु लाग्यौँ है। कस्तो मजाले धान फलेछ हेर्नु न है। लह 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 धान झुल्यो, निलो निलो आकाश खुल्यो, सँग जस्तै उड्यो मन भने जस्तो भयो गाइस। हेर्नु न कस्तो दामी धान फलेछ। जाँदैछौँ। ल गाइस हामीले भेटिसक्यौँ भतिजाहरूलाई है। भतिजाहरू आउँदैछ मासु लिएर ऊ त्यहाँ ए टोली नै हुनुहुँदो रहेछ नि त जन्ती नै। हाम्रो भतिजलाई मात्र अलिकति गाह्रो परेको अवस्था रहेछ, अरू त नत्र सजिलै सबैलाई। मासु लिएर आइयो।
ल आइपुग्नु भएछ, आइपुग्नु भएछ सबै। हामी त यहाँ ल्याउन आएको मासु, यहाँसम्म आइपुग्यो।
ए ल ल यस्तरी मासु ल्याएर
ल हाम्रो भतिजलाई पो गाह्रो परेछ त आज त, डोकोमा लाएर।
होइन, ठिकै छ, त्यस्तै हो।
र नातिहरू आउँदै हुनुहुन्छ हाँस्दै, नाति बाबेहरू लाउरेहरू आउँदैछ भनेर यसो आएको बाबै।
मासुको लाउरे है
हजुर ल हजुर ल नाति
हामी भ्लगमा आयौँ। ल राम्रो ल
हामी मासुको लाउरे है।
ल जाऊँ अब। हामी यहीसम्म आएको थियौँ गाइस, सबैलाई भेटिसक्यौँ। अब यहाँ मासु सघाउनु पर्ने हुन्छ हाम्रो भतिजलाई। भतिजलाई अलिकति गाह्रो पऱ्यो
अलिकति बोक्नुपर्ने भयो।
ढोक्रो छ भाइ,
छ।
नाति त आएछ नि हाम्रो।
हजुर एक्सर्साइज गराउनु लिएको नि बाबै।
एकदम यहाँको चिसो हावापानीमा होइन
हजुर
उता ढोक्रो यहाँ दिनु त हाल्छ लनु हुन्छ।
ऊ शान्ताको छोरा। ओ शान्ताको छोरा रहेछ। अस्ति त म त चिने भर्खरै यत्रो भयो रहेछ गाँटे नाति।
नाति त हो। हाम्रो पल्लो घर टिपाको पनि पो छ भन्दै हुनुहुन्थ्यो
मासु
त्यहाँ सिलुनेको पुग्छ पुग्दैन, हामी बाँडी खाउँला न। काका भतिजा त्यहाँ अघि बेसी गइएछ र हाम्रो धुरवत्ता दाजुको, हामी साइला र म त आधी आधी बाँडी खाउँ।
बाबैले त। हजुर
ल बुढोलाई पठाइदिनुपर्छ।
के छ? बाबाले पर आउनुभयो कि आउनु भयो नि त?
आउनु भएको छैन, ल्याइदिनु पो भन्दै हुनुहुन्थ्यो।
त साइला ती
हजुर म बोक्छु अहिले।
निको
ल मासु लिएर हिँड्ने गाई छ हामी।
के हानेको होइन?
हाम्रो भतिजा अगाडि हुन्छ डोको लाएर चट्टसँगले। अनि तिन धानी मासु लग्दैछौँ। उता अरूले पनि गाउँमा भन्नुभएको रहेछ। अनि सबैलाई यसो ट्रक ट्रुक यहाँ गाडी पनि यस्तो के हो यो
मलाई सोधिनु न तपाईँ अब बोक्नु न।
यो गरिन्छ कि?
गाइस हेर्नुहोस् है, यहाँ कुकुरहरूको माला रक्सी खाएर मातैछ, जुत्नु खोज्दैछ। यो कुकुर तिहार हो नि त, टिका लाएर चाहिने डन डन माला लाएर।
ओ बहिनी, अचानक त्यहाँनिर पानीमा
हेर्नु न माला त्यसले तिनीहरूले यो चाहिँ धेरै घर टिका लाउनु गएछ केटो ससुराली गाउँतिर। ल हामी चाहिँ घर आइसकेको छौँ, अब एकछिन बस्छौँ अनि जान्छौँ है त। दाजु यहाँ हुनुहुन्छ। महलतिर निस्किँदैछु म चाहिँ, घाम उहाँ पुगिसक्यो है। बिकी पनि आउँदो रहेछ पछि पछि, जब रात पऱ्यो अनि आउँछ है र। आइज बिकी आइज। गाउँतिर तिहार मानेर आइसक्यो गाइस। यो चाहिँ अब त्यही हो, गाह्रो छ। बहिनी पनि आउँदैछ, आउँदो रहेछ होइन मसँगै आएको। यो चाहिँ बिकी चाहिँ पछि पछि आएछ। दिनभरि गाउँ डुल्छ केटो, अनि बेलुका भएपछि आउँछ। तर कहिलेकाहीँ त उतै गाउँतिर पनि बस्छ, यो कामै हुँदैन यसको। कहिलेकाहीँ मात्रै माथि महलतिर बस्छ। बहिनी र बिकी आइसकेको छ। मासु चाहिँ यहाँ छ गाइस, एक धानी छ, एक धानी घरतिर छोडिसकेको छु मैले। के छ कसो छ महसुस? यो हाम्रो गाउँ पारिपट्टि गाइस, यो गाउँ हाम्रो गाउँ है त। ल गाइस हामी आइपुग्यौँ है त महलतिर। बहिनीले मासु बोकिरहेछ। अनि निस्माहरू चाहिँ पर धारातिर रहेछ। यसो हल्का भैँसी दुहुनु पनि जानु पऱ्यो, म चाहिँ भैँसी दुहुनु जानु पऱ्यो त्यतै। निस्माले चाहिँ भित्र घर पनि लिपे जस्तो छ आज, के होइन हो जस्तो छ। यो हाम्रो महल। ल म निस्मा भएकैमा जान्छु। अनि हो राख्नु नि, दुनेरी पठाइ माग्नु पऱ्यो, दुनेरी ल्याइदिन्छ होला।
यो
यहाँ चाहिँ चाबी लगाएको छ कि, किनभने चाबी लगाएको छ त्यही भएर दुनेरी पठाइ माग्नु पऱ्यो। अनि भैँसी दुहुनु पऱ्यो। अनि मासुहरूले सिला पार्छौँ गाइस, अनि खानाहरू पकाएर खान्छौँ, तपाईँहरूलाई देखाइहाल्नेछु। घाम पनि ठ्याक्कै डुबिसकेको अवस्था। ल गाइस निस्माहरू चाहिँ यहाँ धारामा रहेछ।
जुनहरूमा त माटो छ अनि
के गरेको
माटो
घर लिपेको
घर लिपेको होइन, यस्तो फुटेकोहरू भत्केकोहरू चालचुल गरेको।
छोरी? हाई गर्नु यता हेर्नु न, खै त हाई गर्नुभएको। ल गाइस अब हामी भैँसी दुहुन्छौँ। म चाहिँ ल गाइस, हाम्रो यहाँनिर खाना पनि चट्ट बसाइसकेको छौँ है त।
त्यो त के त उठ।
चट्ट म चाहिँ मासु सिला पार्छु। सुँगुरको मासु पनि यो भारमा छ, अझ भोलि पनि ल्याउनु पर्ने छ हामीले। चट्ट मासु चाहिँ यहीँनिर छ, यो मासु सिला पार्छु अनि अलिकति काट्छु पनि है त। ल गाइस, मासु देख्न सक्नुहुन्छ, मासु चाहिँ सबै धुनुपर्ने रहेछ। यो चाहिँ हाम्रो 1000को मासु है त, 1000को बोसो, यो बोसो रहेछ सबै। अहिले सिला पार्छौँ, पछि पकाउँदा एकैचोटि धुन्छौँ। यो चाहिँ हामी धेरै पकाउँछौँ, त्यही है त। एकदम बोसो चाहिँ लास्टै बोसै बोसो सरेको रहेछ मासु, सबै फुल बोसो यो। यस्तो पारेर सिला पार्नुपर्ने हुन्छ हामीले, चट्ट पारेर यस्तरी बोसो रहेछ। हजुर बाबा पनि छ खोइ भाइ, चाहिँ बोसो रहेछ गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। एकछिन ए एकछिन यो चाहिँ एकदम मासु, प्योर मासु मात्रै रहेछ, फल मासु। बिक्की बिक्की बाहिर हेर्न। ल गाइस, मासु राख्ने ठाउँ छ, चट्टसँगले सिला बनाइसक्यो है त।
छ त्यो
अब यसलाई चाहिँ आगोमा सेकाउनु पर्ने हुन्छ हामीले। ए लास्टैको फलो रहेछ नि त, छुट्टिएर चट्टै झरिहाल्यो।
हो, त्यति नै राख्नु अहिले, अनि फेरि लाउनु।
ल गाइस, देख्न सक्नुहुन्छ ठाउँको। ल गाइस, अब यहाँ चट्ट मासु राख्छु है त म चाहिनेलाई हुन्छ।
हौ त्यसमा चाहिँ
सबैभन्दा उँधोपट्टि गयो क्या, योभन्दा उँधोपट्टि छ,
ए
यस्तो चाहिँ रहेछ नि त। एकछिन के गरेँ, को छ? कुकुर, ए कुकु र हस् हस् यति होइन। ल गाइस, मासु सुकाउँदैछौँ है त हामीले यहाँ चट्ट पारेर। लास्टको सिल भएछ, फेरि टाढो हो, झर्दैन होला। ल गाइस, यो मासु मजाले धुनुपर्छ हामीले चाहिँ।
ल गाइज मासु धुइयो है त, मजाले सफा पारियो। अब यसलाई काटकुट। ल गाइज अब यसो मासु काट्नु पऱ्यो है त, चट्ट पारेर सिसी फ्याँक्नुलाई कलेजो पनि दिएन छ आज, कलेजो चाहिँ आएन छ। यो चाहिँ भित्र कासा बिसा भित्रास हुन्छ। खुकुरी चाहिँ लास्टै भुत्यो। हामीले चाहिँ मासु पनि काटिसक्यौँ अनि मासु चाहिँ यहाँनिर छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि चट्टै सामग्रीहरू ठिक पार्दैछौँ अब सब्जी पकाउनुलाई। सब्जी पकाएर भात खानुपर्ने हुन्छ। हाम्रो मासु चाहिँ यहाँ झुन्डिरहेको अवस्था छ यसरी। अनि कुकुर चाहिँ यहाँ छ। आइज बिकी, ल बिकी चाहिँ गाउँतिरै माला लाएर आइसकिरहेछ। हामी चाहिँ यो थिएन अनि माला पनि उनेको थिएन, राति आयो। राति आएपछि यहाँ फुल पनि खासै थिएन नि त, अनि त्यही भएर हामीले माला पनि लगाइएन। हजुर
कस्तो मुटुले नै चाउछ हौ। तुरुन्तै भयो।
डोको लडेर डोको ठाउँमा राखिदिनु,
हतारमा सुनिरहेको गयो भने फुरुके त उठेको।
त्यही हालिदिनु तेल।
पानी सुकेको छैन अहिले।
ल निस्माले प्याज काट्दैछ अनि चट्टसँगले पकाउँछु। आज तपाईँहरूलाई थोरै थोरै मात्र देखाउँछु, किनभने अगाडि भिडियोहरू पनि उता गरेको छौँ कि, त्यही भएर अलिकति लङ भिडियो हुन्छ, त्यही भएर सर्ट सर्ट तरिकाको भिडियो बनाउने छौँ यता हामीले। अनि आउने दिनहरूमा अलिकति सुधार लिएर आउनेछौँ। अहिले राम्रो नभए पनि माया नगर्नुहोला भन्न चाहन्छु। ल तेल चाहिँ हालिदिन्छु भने त्यो माथिको हालिदिउँ न, हो त्यसको जोर्स पुग्छ होला नि त, जोर्स आउने नि त त्यसलाई मजाले एक बुटुन हुन्छ त्यो।
यसमा अलि पुरुक्क
अनि
छ नि,
यसरी चोर सार हाल्नुपर्छ गाइज।
अलिक लाउनु होला है।
हुन्छ।
तेल कम भएर होला गाइस, अलिकति कस्तो यो डढ छ, टाँसिन्छ तेल कम भयो भने चाहिँ। ल गाइस हाम्रो सब्जी उम्लिन थाल्यो है त। 1 घन्टा जति पकायौँ, अलिकति हड्डी साह्रो थियो र। यता हाम्रो मासु चट्ट झुन्डिरहेको अवस्था। भोलि पनि सुँगुर काट्न जानुपर्ने छ म चाहिँ बिहानै। भात खान्छौँ। ल गाइस अब हामी खाना खानु लाग्यौँ है त। फर्स्टमा हामी छोरी र आमा खान्छ, अनि त्यसपछि म खान्छु। छोरी चाहिँ अघि बस्नुभएको थियो खानु है छोरी। बेकी पनि बसिरहेछ, बेकीलाई पनि दिने। लियो खाँदै गर्नु ल। ल म पनि खान्छु। ल लिस्यो लिस्यो खानु खानु न छोरी, खाइहाल्ने है फर्स्टमै। ल मम्मी छोरी ल है त खाना खानु थाल्यो। निस्माहरू यहाँ यसरी आगो फुकेर यहाँ सुकुटी सेकाउँदैछौँ।
हेर्नु त।
ल भाइ पनि साथमा ल लिस्यो मम्मीले। भाइ पनि त्यहाँ छ त बसिरहेको छ।
खाएन।
ल ल ल हड्डी खाऊ, हड्डी हड्डी। ल हड्डी गम्मा खाने, चुस्ने, हड्डीको रस चाहिँ मजाले चुस त। कसरी चुस्ने हड्डीको रस, त्यसरी खाने हो। ल गाइस आगो डट्ठी बल्दैछ। अनि यहाँ यसरी सुकुटी सेकाएको कि, किनभने यो चट्ट बनाउनुपर्छ नि त, मजाले सेकाएर यसरी। अनि यो मासु बोसो नै तपतपी चुन्नु लागिसक्यो, यसको पनि बोसो चुन्छ अहिले कतिखेर। मिठो छ यस्तो गर्नु त, यस्तो छ छैन ए नि बडै तातो भात र मासु कडाइमा पनि छ गाइस। थपी थपी खाउँ, थपी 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 है छोरी। ल गाइस अब चट्ट मासु भात बजाउनु थाल्यो है त। हजुरहरूलाई फेरि मेरो खुवाइ अलिक मन पर्दो रहेछ धेरै दर्शकहरूलाई चाहिँ। अनि आज कुकुर तिहारकै दिन फेरि धेरै ठाउँतिर चाहिँ लक्ष्मी पूजा पनि गर्नुभएछ, मैले न्युजहरू हेरेँ यसो, त्यही हो। तर हामी चाहिँ भोलि नै गर्छौँ। यो चाहिँ हाम्रो बिरोसी। राँगा बुढो जस्तो लाग्यो गाइस, साह्रो रहेछ मासु। 1 घन्टा लाएर पकाएको। म तपाईँहरूलाई आज रातिको भ्यू पनि देखाउँछु है त गाइस, बाहिरतिर गएर एकदमै राम्रो झिलिमिली झिलिमिली के भन्छ, झिलिमिली झिलिमिली आहै के को झिलिमिली, आहै तिहारको झिलिमिली भने जस्तो झिलिमिली रहेछ क्या आज चाहिँ।
देखिन्छ तपाईँलाई त, तपाईँलाई।
म मातेको छु। ल गाइस, कुकुरलाई है त बिहान पनि खानु पाएन, बिहानको साटो अहिले पनि दिँदैछु म।
रोटी पारेको छैन।
रोटी पारेको छैन, माला चाहिँ लगाइ नै रहेको छ केटोले। गाउँतिर टिका लाएर भर्खर निस्केको यो। गाउँतिर एकदम माला साला लगाएछ होइन। एकछिन पखै ल, हड्डी साह्रै छ, मासु पनि साह्रै छ, टोक्नु सक्छस् होला। अझ माला लगाइदिनु पाइएन त होला, के गर्नु। केटो गाउँतिर लखर लखर नडुल्नु है, यहाँ बस्ने चट्टसँगले बस्ने सुत्ने, मिलनाले खोजेको खोजेको गर्छ। ल खानु, चट्ट खानु। म यो थाल यहाँ राख्छु अनि म तपाईँहरूलाई भ्यू देखाउँछु भनेको थिएँ, म भ्यू देखाउँछु, रात्रि भ्यू होइन। आज एकदमै के भन्छ दामी भएको छ क्या, हेर्नु नै। ल यो है त, ल यस्तो छ है त भ्यूहरू। तर यो हाम्रो एउटा गोगुन छ कि यो रुखले गर्दा राम्रो देखिँदैन। हेर्नु है सुन्दर चाहिँ हाम्रो रातिको भ्यू। अनि गाउँतिर नाटकहरू पनि लिएको जस्तो लागिरहेछ, कार्यक्रमहरू। अनि धेरै ठाउँतिर चाहिँ आजै लक्ष्मी पूजा पनि गरिसक्नु भएछ। ल यस्तो दामी भ्यू हेर्नु त, आनन्द लाग्छ होइन, मजा छ नि। यो दिक्तेल बजार, यो धेरै बलिरहेको दिक्तेल बजार। यतापट्टि चाहिँ यो लमाखुहरू पर्छ, सरी दोर्पा पर्छ। लमाखु चाहिँ यतापट्टि छेलिएको छ, न त दामी देखिन्छ है त। ल यो गोगुनहरूले गर्दा अलिकति केही देखिँदैन क्या उतापट्टिको चाहिँ भ्यूहरू। सो गाउँतिर नाटक लिएको रहेछ है, कार्यक्रमहरू यसो जस्तो लागिरहेछ, गीतहरू बजिरहेको छ। अनि आज पनि तपाईँहरूलाई खासै रमाइलो दिनु सकिएन होला। यदि तपाईँहरूले रमाइलो लिनुभयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा चट्ट भेट्नेछु। यो भिडियोमा चाहिँ यही रातिबाट कुकुर तिहारको बेलुका तपाईँहरूसँग बिदा हुन्छु। अर्को गाईतारी औँसीमा भेटौँला है त। Bye bye, see you, good night सबैलाई, ह्याप्पी तिहार।